वाउ। म चाहिँ च्याउ केलाउँदैछु हैन, चट्टसँग। सफा भइसक्यो है, देख्न सक्नुहुन्छ। नाइस। च्याउ र आलु काटिदिइसकेको छु है। मलाई चाहिँ अब पहिलाको जमानाको मान्छेहरूले पकाएको सब्जी चाहिँ एकदम मिठो लाग्छ कि अब हुन्छ नि त पकाउने तरिकाहरू भयो। र हाम्रो गयो आलु, हाम्रो च्याउ पनि गयो। अब चाहिँ खाइन्छ। हो। सो हेलो एन्ड नमस्ते, तपाईहरु सबैजनालाई आजको फेरि नयाँ भिडियोमा स्वागत छ है। न्यू डे न्यू भ्लग। अनि I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। अनि फिट एन्ड फाइन नै चाहिँ छैन, र पनि तपाईहरुलाई अल्छी नलागोस् भनेर एकदम फिट एन्ड फाइन हो जस्तै गरेर म चाहिँ भिडियो बनाइरहेको छु, ताकि तपाईहरुलाई अल्छी नलागोस्। त्यही भएर भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। किप सपोर्टिङ, किप लभिङ। अनि भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ। अनि आज चाहिँ म यसो मसरुम हन्टिङतिर आएको हैन। अनि यहाँ बल्ल बल्ल एउटा ठुटामा अलिकति चाहिँ भेटियो। यति एक रास थिएछ है। को मान्छे आएर मभन्दा अगाडि, हाम्रो गाउँमा को मान्छे निस्क्यो मभन्दा छिटो, मभन्दा अगाडि आएर अघि टिपेर लगिसक्नु भएछ। अब यसो एक छाक जति चाहिँ यहाँ छ है। म यसलाई सिलापिला गरेर घर लगेर जान्छु। अनि अब खानुपर्ने हुन्छ नि त हैन, च्याउ, आमा, आहा, मसरुम। अब पहिला चाहिँ अब बाहुनले च्याउको भेउ पाएको थिएनन्, अहिले चाहिँ सबैले पाउनु थाले कि च्याउको भेउ, बाहुनले च्याउको भेउ पाए पो खान्छ भन्ने डाइलगै थियो नि त। अनि आजभोलि चाहिँ सबैले त्यो भेउ पाइसकेन के, अनि मभन्दा छिटो छिटो खाले मान्छे निस्किसकेन। सो अनि म चाहिँ अब यसलाई कलेक्ट गर्नतिर जान्छु है। एकदम हामीले चाहिँ है सानो सानो पनि नछोडी लानुपर्ने हुन्छ, किनकि यो मान्छेले थाहा पाइसक्नु भएको छ नि त। अनि अर्कोचोटि पनि अब आइहाल्नुहुन्छ, त्यही भएर हतार हतारमा टिपेर म चाहिँ लग्छु यसलाई। सितन गाइज, हामीले एउटा पनि उम्केर जानु दिनु हुँदैन है। सो कसले मभन्दा अलिकति अगाडि आएर लगिहाल्नु भएछ के। तर पनि म एक छाक चाहिँ बनाएर आज जसरी भए पनि घर लग्छु है। अब च्याउ नखाएको धेरै भयो नि त, अनि यसलाई चाहिँ दामी बनाएर खाइन्छ आज। मभन्दा अगाडि आउनुहुने मान्छेले त वाल छ्याल हुने गरी लगिहाल्नु भएछ नि, कम्ता छैन यार, कम्ता थिएन रहेछ। वाउ। म चाहिँ घर आएर पनि हैन टन्नै काम हाने, यताउता गरेँ, एकछिन पनि बिसाइन। अनि पिपीले पनि यत्रो धेरै मकै जुत्ता पार्नुभएछ है। अनि माथि गनेर राख्थेन कतिवटा बनाएँ, अघि त नहुँदै 15वटा होलिसक्यो भन्दै हुनुहुन्थ्यो। 6, 7, 8, मैले पनि अगाडि 6 हालिसकेको थिएँ। 8, 9, 10, 11, 12, 13, 57, 58, 59। पिपी, 59 जुत्ता हुले मैले।
यहाँदेखि?
अँ। सो अनि आज चाहिँ नातिले थोरै भए पनि च्याउ ल्याएको छ। अनि
हिजो अब 50, हिजो 50 बनाए।
हिजो 50? ठिक छ। अनि अब नातिले तरकारी आलु चना धोएर, च्याउस्याउ धोएर दिन्छ, बोजूले पकाउनुहुन्छ, अनि नाति बोजूले खाने। सो त्यही हो, अहिले चाहिँ बत्ती आएको छैन हाम्रो घरमा। सधैँ जाने टाइम चाहिँ यही हो। के आयो? आएको छैन। अब एकछिन आएपछि चाहिँ कामतिर लाग्नुपर्ने हुन्छ है। त्यही हो गाइज, टलाएर हाम्रो यो चाहिँ च्याउ हो होइन। अनि अब यसलाई चाहिँ म धोएर चनासना काटेर बोजूलाई दिन्छु, अनि बोजूले पकाउनुहुन्छ अनि खाने। अब फेरि बोजूले पकाउनु मान्नु भएन भने पिपी तपाईँले पकाएको त मिठो हुन्छ, खानुपर्छ भन्नुपर्छ, अनि पकाइहाल्नुहुन्छ। खोइ म खुवाइराख्छु चारो।
हँ?
म खुवाइराख्छु। न, गर्दा।
पकाउँछ नि।
पकाउँदिनँ।
यहाँ कर्सु धन खानामा।
ल, ल। भात बसाउनु है। पिपी तपाईँले पकाएको तरकारी मिठो हुन्छ, तपाईँले पकाउनु भन्नुपर्छ पिपी मकै। अनि हाम्रो सुँगुर चाहिँ यहाँ छ दुईटा। अनि एउटा चाहिँ दसैँमा काट्ने अरे। यत्रो यत्रो छ है। अब पिपीले जे भन्नुहुन्छ त्यही मान्नुपर्ने हुन्छ नि त हामीले। अनि एउटा दसैँमा जान्छ भनेपछि यो दुईटामा एउटा फिक्स काटिन्छ। अब चाहिँ यिनीहरूलाई म चारो खुवाउँछु अनि च्याउ धुनु पर्यो। यी यति छ, पुग्छ नि हामीलाई?
पुग्छ। थुप्रो घेरेको थियो, यहाँ त मुनि कुन।
हिजो जाँदा कि बाटोमा
रुबारी हो।
अलिकति देखेको थिएँ र गएको, मान्छेले टिपिहालेको थिएछन् के।
ए, उब्रिन्छ पुसुपुसु।
सबै पकाऊँ है?
सबै केला न।
सबै केलाम अनि।
ऊ त्यो चित्र पोल पोल जान्थ्यो र म यहाँ मकै पुन्ता सुकाउनु पर्यो।
ल, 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 ल।
यहाँ बलब दिएछ नि, किन
सबै पकाउनु अनि चुचुलाई पनि लोग्नु।
हँ?
चुचुलाई पनि लोगिदिन्छु भोलि बिहान।
के?
सब्जी।
त्यो?
अँ।
भरे।
नलोगिदिनु?
खाइहाल्छु होला, चानासँग मिसाएर पुग्छ।
चानासँग मिसाऊँ न, थोरै चाना, च्याउ धेरै बनाएर है।
टमाटर त्यत्रो कुहिरहँदा याद गर्दौ न, राम्रा कति कुहिएर गएको।
कहाँ?
यहाँ याङ्गु।
ए, अब याद गर्ने। सुँगुरलाई खुवाउँदा हुन्छ नि यो।
च्याउ।
अँ।
यति त हुन्छ हौ। यहाँ म भात नपकाएको। अब भात बसेन, भुजु दिएर खाएर गयो। बिस्कुट चिया नै खाएको त म। एउटा बिस्कुट दिएको थियो, एक ठाउँमा एक ठाउँमा ल्याएँ। त्यहाँदेखि एक ठाउँ एउटा किनेर ल्याएर बिस्कुट दिएको।
ने प्लास्टिक चाहिन्छ तपाईँलाई? सो, अब म चाहिँ यो च्याउ केलाउँछु होइन।
साइला पो जान्छ?
साइला जान्दैनन् होला।
साइला एक बारीमा कहिले सक्दैन बिहान नि।
म लिएर आएको छु एक बारी।
साइला भ्याउँदैन र?
भ्याउनु हुँदैन मामा त।
नुक्सा जा जा र मकै। सुकेको सुक्यो हाम्रो माथि छ।
सुकेको त खाँदैन रहेछ हौ खासै।
खाँदैन पकाएर भने। निर्मलको हिजो सात खोका खाएर पनि काँक्रा खाएको रे।
कस्तो क्यामेराम्यान भएको भए त दामी केलाइदिन्थे दुई हातले, अब क्यामेराम्यान छैनन्, अब एउटा हातले।
बिहिबारेमा ओसार्छ होला।
बिहिबारेमा ओसार्ने रे, अनि हामीले उँभो ल्याउनु पर्ने। म, कान्छी, जगत।
कान्छी?
अँ।
को कान्छी?
ओ, माइला मामाको छोरी कान्छी।
भाडा कति बोक्छ त्यसले त?
खोइ, निनीले हिँड भनेको रहेछ नि, जान्छ होला अब। सो गाइज, अब म चाहिँ च्याउ केलाउँदैछु होइन।
चट्टसँग एउटै एउटै हात।
एक दाना खान्छ होला।
मैले एक दाना त खोइ बा खाइसक्छु। अनि भोलि मेरो फेरि दामी कटहर टिपेको भ्लग आउँछ है, तपाईँहरूले हेरिदिनु होला, मन पराइदिनु होला। त्यसकै विषयमा कुरा गर्दै गरेको अहिले पिपीसँग चाहिँ एक क्रास लिएर आउँछु है म।
के तर?
अलिक धेरै नै लिएर आउँछु।
राम्रो राम्रो कोही न कोही ल्याउनु।
ल बाँडेर खानुपर्छ यहाँ माथि सिबिनिनीलाई, साइला मामा।
सिबी त किन्नु पर्यो। जसमा दिन्छ कि तैँले दिन्छस् कि?
सो अब चाहिँ म मजाले केलाउनु पर्यो दुई हातले क्यामेरा बन्द गरेर। सो बोजूले चाहिँ यहाँ भात बसाउँदै हुनुहुन्छ। अनि अब म चाहिँ चट्टसँग च्याउ धुने हो। केलाइसकेँ। ल केलाएको हो। अहिलेको समयमा चाहिँ फेरि च्याउ खानु पनि एकदम शीतल हो कि माछा खाए जस्तै। तर त्यहाँ भएको च्याउ जति सबै आएको भने चाहिँ यो मैले लिएको प्लास्टिकदेखि चाहिँ एक प्लास्टिक हुन्थ्यो। अनि म चाहिँ सबैलाई बाँडेर खाने सोच थियो है। अब थिएन नै, के गर्ने त। अब यति मात्रै छ। अब यति चाहिँ ठ्याक्क बोजू मलाई चुचुलाई हुन्छ। दाजु चाहिँ उता बाक्सिला जुन म रातभरि निदाउन पाइनँ त्यो ठाउँमा हुनुहुन्छ है। हाम्रो मामालाई वास्ता गर्दै चट्टसँग दामी दामी धोइन्छ है। अनि बोजूले दामी पकाउनुहुन्छ अनि खाइन्छ। अनि मुलेलाई सुतिन्छ मिठो निन्द्रा। र यो चाहिँ म अन्तिमचोटि धुँदैछु, एकदम सफा भइसक्यो है, देख्न सक्नुहुन्छ। नाइस। ए च्याउ, अब आलु चाना धोइदिन्छु म, काटिदिन्छु अनि पकाउनु है। आलु धुँदैछु। आलु चाहिँ एकदम थोरै हाल्ने, किनकि च्याउ खाने हो, च्याउ च्याउ गाइस, मसरुम। र मैले चाहिँ च्याउ र आलु काटिदिइसकेको छु होइन। अनि अब हुन्छ, पिपीले चट्ट पकाउनुहुन्छ। अनि म चाहिँ यता गाग्री साग्री गर्नु पर्यो, घरको काम यताउता गर्छु।
भोक लाग्यो?
भोक लाग्दैछ। यहाँ हाम्रो भात पनि पाक्दैछ है। हाम्रो पिपीले चाहिँ अब सब्जी पकाउन थाल्नुभयो होइन। तपाईँहरूलाई चाहिँ के लाग्छ होइन? मलाई चाहिँ अब पहिलाको जमानाको मान्छेहरूले पकाएको सब्जी चाहिँ एकदम मिठो लाग्छ कि। अब हुन्छ नि त, पकाउने तरिकाहरू भयो, मसलाहरू कतिखेर के हाल्ने, त्यस्तो सबै आइडियाहरू चाहिँ पुरानो जमानाको मान्छेहरूलाई हुन्छ है। अनि मलाई चाहिँ पिपीले पकाएको चाहिँ एकदमै मिठो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ, कसले पकाएको त्यो कमेन्ट गर्नुहोला। अनि अब चाहिँ हाम्रो बोजूले यहाँ सब्जी बनाउनुहुन्छ। आज चाहिँ घरमा पनि बोजू र म मात्रै छौँ। दाजु उता हाम्रो बिमारी मामालाई रुङ्नु जानु भएको छ है। यहाँ चट्टसँग मसला हालिसक्नुभयो। यो चाहिँ हाम्रो अर्ग्यानिक टमाटर हो, घरमै, घरकै टमाटर एकदम।
धेरै यता साह्रो अमिलो हुन्छ र नि धेरै त। यो ठुलो खाल पनि सानो खाल धेरै अमिलो हुन्छ नि।
ठक्क हेर्नु त अनि आइडियाहरू चटचटसँगले।
धेर मसला कि डढेको छैन?
छैन डढेको।
थोरै भयो त्यो।
हुन्छ। र हाम्रो गयो आलु। अब ठ्याक्क नुन लास्ट। हो, यस्ता आइडियाहरू चाहिँ पुरानो जमानाको मान्छेहरूसँग हुन्छ के। र हाम्रो च्याउ पनि गयो।
सानी सानी उति ज्वाइँलाई चाहिँ छोराको जम्मै भन्छ। बोजूले नानीहरूले त्यो मान्छे के थियो अरे के भन्यो, त्यो मान्छे धुन्छ नि त। त्यो बिहा सानो तिमी दुम्नु पऱ्यो नि के?
खै कहाँबाट पाउनु भयो होला?
हँ?
कहाँबाट पाउनु भयो होला? र यो चाहिँ हाम्रो खाना अब। अब फेरि आज च्याउ छ है, भात त अब थोरै मात्र जान्छ। मेरो थोरै चाहिँ फेरि दुई थाल।
म त थोरै नै पुरै। धेरै खाँदा पनि दुख्छ हौ, कस्तो हुन्छ अनौठो।
खाम न, खाएकै छोराछोरी काम लाग्छ।
काम लाग्छ। मेरो पित्तको छोरो छैन, बढी खाँदाखेरि सास उठिन्छ।
सो यो चाहिँ बोजू र मलाई। अब चाहिँ हाम्रो तरकारी पनि पाकिसकेको छ। अनि यहाँ भात पनि सेलिसक्यो है। अब चट्टसँग तरकारी उचाल्ने अनि बोजू र नाति मिलेर खाने। तरकारी पनि पस्किसक्नु भएछ बोजूले, अब चाहिँ खाइन्छ। सो हाम्रो चाहिँ खाना पाकिसकेको छ है। अनि अब वान बाइट वान टेस्ट।
छे, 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 खाएको पनि छिर्नु पर्ने पोटो।
दामी छ।
यहाँ त यो नुन, नुन दिन्छु।
ठिक छ मलाई त। चुचुलाई चाहिँ लाग्दैन होला भोलि। हाँ पिपी?
ल्याएर खाऊ न।
चुचुले चाहिँ कडा कडा खानुहुन्छ नि त। मलाई चाहिँ ठिक छ। धेरै पछि खाइयो है, दामी भयो।
तिर्नु गरेको।
ल। मिठो भयो?
मिठो भएर खान्छ, नमिठो को खान्छ, नमिठो भएपछि।
अन्त नि, बाहिर चाहिँ फेरि चट्ट पानी परिरहेछ, अनि पानी परेको मौसममा भित्र पानी परिरहन्छ।
हो।
बोजू र नाति चट्ट मसरुमको तरकारी, मसरुम सुप। आहा। यसलाई चाहिँ खासमा रुबाली च्याउ भन्छ होइन, रुबाली च्याउ हो यो चाहिँ। यो चाहिँ अनि त्यो ठुटारमा पाउँछ, तपाईँहरूले देखिहाल्नुभयो होला, मैले कस्तोमा खोजेको थिएँ। त्यो ठुटारमा, ठुटार कुहिन्छ अनि त्यसमा पलाउने च्याउ हो। भयो, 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 भयो। हो, ठिक छ। सो स्याउ र भात चाहिँ मजाले दामीसँग हान्यो होइन। अनि अब चाहिँ रेस्ट गर्न लागेको, पानी पऱ्यो मस्त। अनि अब चाहिँ भ्लगलाई पनि इन्ड गरिदिनु पऱ्यो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। किप सपोर्टिङ, किप लभिङ है। अनि thanks for watching, guys. Bye bye, love you all, yes, bye.